नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। पछिल्लो समय सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि अनियमितता गरेका धेरै आरोपहरू लाग्ने गरेका छन् भने अख्तियारमा पनि उजुरीको संख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। सेवा प्रदायक निकायहरूमा काम गर्ने व्यक्तिहरूको कमजोरीका कारण यो अवस्था आएको हो कि नागरिकहरू चनाखो भएका होलान्। आजको समाचारमा भोलिदेखि 3 दिनसम्म ठूलो पानी पर्ने सम्भावना, लुम्बिनी प्रदेश सभामा दर्ता भएको निजामती कर्मचारी विधेयकको लागि सुझाव माग गरेको प्रसङ्ग लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। भोलिदेखि 3 दिनसम्म ठूलो पानी पर्ने सम्भावना, बाढी पहिरो र डुबानको उच्च जोखिम, सतर्कता अपनाउन सुझाव। कर्णाली प्रदेशबाट अख्तियारमा उजुरी पर्ने क्रम बढ्दो। 3 आर्थिक वर्षमा प्रदेशका 10 जिल्लाबाट 4734वटा उजुरी दर्ता। लुम्बिनी प्रदेश सभामा दर्ता भएको निजामती कर्मचारी विधेयकको लागि सुझाव माग, सुझाव पेश गर्ने 72 घण्टाको समयसीमा। अमेरिकाको हवाई टापुमा आगलागी हुँदा 53 जनाको ज्यान गयो, 1000 भन्दा धेरै मानिसहरू हराइरहेको अनुमान। र जापानलाई हराउँदै स्विडेन फिफा महिला विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश। समाचार अब विस्तारमा। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर आउँदो 3 दिन विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाले आज दिउँसो 12 बजे विशेष बुलेटिन निकालेर भोलि शनिबारदेखि आउँदो सोमबारसम्म देशका विभिन्न भागमा सरदरभन्दा धेरै पानी पर्ने सम्भावना देखिएको भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। मनसुनको न्यून चापीय रेखा नेपालतिर सर्न लागेकाले भोलि राति देशका धेरै ठाउँमा वर्षा हुनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीका थोरै ठाउँमा अत्यधिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा नजिक पर्दा पानी धेरै पर्दछ। यो रेखा अहिले नेपाल नजिक आइपुगेको विभागले जनाएको छ। महाशाखाले निकालेको विशेष मनसुन बुलेटिनमा पर्सि आइतबार पनि देशका धेरै ठाउँमा अत्यधिक वर्षा हुनेछ। सोमबार पनि धेरैजसो प्रदेशमा सामान्यदेखि मध्यम वर्षा हुने भएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा सोमबार पनि अत्यधिक वर्षा हुन सक्ने सम्भावना रहेको छ। विभागले भोलिदेखि सोमबारसम्म पहाडी भूभागमा पहिरो र गिग्रान बहावको सम्भावना रहेको, सहरी क्षेत्रमा डुबान हुन सक्ने तथा देशका ससाना ठूला नदीको सतह बढ्ने अनुमान गरेको छ। विभागले सडक र हवाई यातायात अवरुद्ध हुन सक्ने भएकाले सचेत हुन सबैलाई आग्रह गरेको छ। कर्णाली प्रदेशबाट अख्तियारमा उजुरी पर्ने क्रम बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुर्खेत कार्यालयका अनुसार गत 3 आर्थिक वर्षमा प्रदेशका 10 जिल्लाबाट विभिन्न माध्यमबाट 4734वटा उजुरी अख्तियारमा दर्ता भएका छन्। आयोगको सुर्खेत स्थित कार्यालयका अनुसार आर्थिक वर्ष 2077-78 र 2078-79 को तुलनामा गत आर्थिक वर्षमा दोब्बर संख्यामा अनियमितताका उजुरी परेका छन्। आर्थिक वर्ष 2077-78मा 1282वटा उजुरी दर्ता हुँदा आर्थिक वर्ष 2078-79मा 1432 उजुरी दर्ता भएका थिए। गत आर्थिक वर्षमा यो संख्या दोब्बरले बढेर 2082 पुगेको थियो। 3 वर्षको अवधिमा आयोगमा परेका उजुरीमध्ये 2634 मुद्दा फर्च्यौट भएको आयोगको सुर्खेत कार्यालयले जनाएको छ। आयोगको क्षेत्राधिकारभित्र पर्ने कर्णालीका 10 जिल्ला र लुम्बिनीका 1 जिल्लामा परेका उजुरीको जिल्लागत तथ्याङ्क हेर्ने हो भने सबैभन्दा धेरै सुर्खेतका रहेका छन्। कर्णालीमा पछिल्लो समय अख्तियारमा अनियमितताका उजुरी मात्रै होइनन्, अख्तियारबाट विशेष अदालतमा दायर भ्रष्टाचार कसुरका मुद्दाको संख्या पनि बढ्न थालेको छ। पछिल्लो समय सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि अनियमितता गरेका धेरै आरोप लाग्ने गरेका छन् भने अख्तियारमा पनि उजुरीको संख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। सेवा प्रदायक निकायहरूमा काम गर्ने व्यक्तिहरूको कमजोरीका कारण यो अवस्था भएको हो कि नागरिकहरू चनाखो भएका होलान्, के लाग्छ तपाईँलाई भनेर आज हामीले सल्यानका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जनता यो जागरुक पनि भएको छ। र अर्को कुरा के छ भने अख्तियारले चाहिँ आफूले गर्नुपर्ने काम के हो र काम र कर्तव्य के हो त्यो गरिराखेको छ र उसले चाहिँ आफूले गरेको कामलाई अझ तीव्रताको रूपले अगाडि बढाउने कुरा नै देशको हितमा र समाजको हितमा र नागरिकको हितमा हुनसक्छ। मेरो कुरा यही नै छ।
सम्बन्धित विषयगत कार्यालयहरूले सेवा त्यति प्रभावकारी तरिकाले नदिएको, र त्यहाँ भित्री पनि घोटाला गरेकै कारणले उनीहरूले प्रमाणसहित भेटाएर यसो गर्नु हुँदैन है, यो राम्रो होइन भनेर सकारात्मक तरिकाले मुद्दा परेका धेरै छन् भने नकारात्मक, सकारात्मक भन्दा नकारात्मक धेरै छन्। नकारात्मक किनभने यसलाई दुःख दिनुपर्छ, यसले मैले भने मानेन, यसले मैले गरे टेरेन भन्ने मानसिकताका साथ प्राय धेरै जसो मुद्दा चाहिँ त्यसरी गएको देखिन्छ।
यसमा त सेवा दिने कुरामा त जनता नै सक्रिय भएर हो। विकास निर्माणका कामहरूदेखि लिएर र कुनै पनि निकायमा जाने सेवाग्राहीहरूले चाहिँ आउने सेवाग्राहीहरूले पनि हरेक कुरामा चाहिँ चासो राख्ने भएको हुनाले यसमा प्रत्यक्ष रूपमा चाहिँ जनताले नै चासो देखाएर जनता नै अगाडि बढेर उनीहरूले हिजोको जस्तो जनताहरूले चाहिँ केही नबुझेको, केही थाहा नपाएको जनता चाहिँ होइनन्। अहिले धेरै कुराको चेतना भइसकेको छ, समाज धेरै अगाडि बढिसकेको छ, धेरै कुराको चाहिँ वृद्धि भएको हुनाले, धेरै कुराको शिक्षाको चाहिँ अगाडि भएको हुनाले सबै कुराले गर्दाखेरि चाहिँ जनता जागरुक भएर नै यो किसिमको लाग्छ मलाई।
यो जनताहरूमा चेतना स्तर वृद्धि भएर पनि होला, जताकतै त्यो खालको अलिकति चासो जाग्ने, विकास निर्माणदेखि लिएर सबै कुरामा जनताहरूको अलिकति चासो भावनाहरू पनि होला। र अर्को वर्तमान सरकार जो छ यसले पनि भ्रष्टाचार र अनियमिततालाई नियन्त्रण गर्नका निम्ति एउटा खालको पहल कदमी लिएकै कारणले अलिक त्यो भयो होला जस्तो लाग्छ।
नेपाल संस्कृत विश्वविद्यालयमा लागेको ताला 55 दिनपछि खुलेको छ। स्वतन्त्र विद्यार्थी युनियन केन्द्रीय आयुर्वेद विद्यापीठले केन्द्रीय कार्यालयमा गत असार 3 गते लगाएको ताला 55 दिनपछि आज खुलेको हो। विश्वविद्यालयका उपकुलपति यादव प्रकाश लामिछाने, शिक्षा अध्यक्ष प्रा डाक्टर भीम खतिवडा, कुल सचिव सहप्राध्यापक माधव अधिकारी सहित कर्मचारीको उपस्थितिमा ताला खुलेको हो। उक्त अवसरमा स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष हेमन्त बन्जाडेले विद्यार्थीका माग पूरा गरिदिएकोमा विश्वविद्यालय यसप्रति आभार प्रकट गर्नुभएको छ। इन्टर्नसिप भत्ता वृद्धिको माग गर्दै ताला लगाएको सोबियुले आफ्ना माग पूरा भएको जनाउँदै ताला खोलेको हो। विश्वविद्यालयद्वारा गठित वार्ता टोलीका संयोजक आयुर्वेद अध्ययन संस्थानका डिन प्रा डाक्टर चन्द्र प्रसाद भूषालको अध्यक्षतामा भएको वार्ताले नेपाल संस्कृत विश्वविद्यालयको अधिकृत स्तरको सुरुवाती तलबको 50% बराबरको इन्टर्नसिप भत्ता प्रदान गर्ने सहमति भएको विश्वविद्यालयको वार्ता टोलीका सदस्य सचिव अनिल पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार निर्णय 2080 श्रावणदेखि लागू हुनेछ। यता नेपाल संस्कृत विश्वविद्यालय सेवा आयोगमा नेपाल विद्यार्थी संघ दाङले गत असार 9 गते लगाएको ताला अझै खुल्न सकेको छैन। ताला नखुल्दा विश्वविद्यालयले सञ्चालन गर्ने कर्मचारी, उपप्राध्यापक, सहप्राध्यापकका परीक्षा अनिश्चित हुँदा 1000 बढी परीक्षार्थी मर्कामा परेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
लुम्बिनी प्रदेश सभामा दर्ता भएको निजामती कर्मचारी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको बारेमा सुझाव माग गरिएको छ। प्रदेश मामिला तथा कानून उपसमितिले विचाराधीन निजामती कर्मचारी विधेयक 2080 का सम्बन्धमा 72 घण्टाभित्र उपयुक्त सुझाव दिन आह्वान गरेको छ। विभिन्न 7वटा विषय तोकेर सुझाव माग गरिएको छ। निजामती सेवा समूह विभाजन, कर्मचारी भर्ना प्रक्रिया, कर्मचारी बढुवा सम्बन्धमा, कर्मचारी कार्य क्षमता र कार्य सम्पादन मूल्याङ्कन सम्बन्धमा, कर्मचारी अवकाश सम्बन्धमा, कर्मचारी आचरण सम्बन्धमा र कर्मचारीको आधिकारिक ट्रेड युनियन सम्बन्धमा सुझाव दिन आग्रह गरिएको हो। 34 जना प्रदेशसभा सदस्यले विधेयकमा संशोधन दर्ता गराएका छन्। लामो समयपछि आएको यस विधेयक पारित भएमा हाल प्रदेशमा देखिँदै आएको निजामती कर्मचारीको समस्या समाधान हुने अपेक्षा गरिएको छ। तर यस विधेयकमा गम्भीर छलफल गरेर टुङ्गो पुर्याउन सांसदहरूको जोड छ। विधेयकभित्र निजामती कर्मचारीसँग जोडिएका थुप्रै विषयहरू छन्। ती विषय छलफलमा आउने क्रममा छन्। सभाले प्रदेश मामिला तथा कानून समितिमा दफावार छलफलका लागि विधेयक पठाएको छ। विषयगत समितिले प्रतिवेदन निर्माण गर्न उपसमिति निर्माण गरेको छ। प्रदेश सभा सदस्य भोजप्रसाद श्रेष्ठको संयोजकत्वमा गठित उपसमितिले विषयगत सरोकारवालाहरूसँग छलफल गरेर प्रतिवेदन निर्माण गर्नेछ। हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकामा उत्पादित कृषकको अंगूर नगरपालिकाले नै खरिद गर्ने भएको छ। नगरपालिकामा पर्ने त्रिपुराकोट, गल्ली रल्ली, खदाङ, फोइ लगायतका विभिन्न स्थानमा व्यावसायिक रूपमा उत्पादन गरिएको सबै अंगूर नगरपालिकाले नै खरिद गर्ने भएको हो। बजारीकरणको अभावमा प्रत्येक वर्ष कृषकले बेहोर्नु परेको लाखौं घाटालाई मध्यनजर गर्दै यस वर्ष नगरपालिकाभरिको सम्पूर्ण अंगूर नगरपालिकाले नै खरिद गर्ने निर्णय भएको नगर प्रमुख जनचन्द्र रोकाएले बताउनुभयो। यसरी खरिद गरिएको अंगूरको जुस बनाएर नगरपालिका आफैले बिक्री वितरण गरिने रोकाएको भनाइ छ। नगरपालिकाले अंगूरको भुक्तानी प्रति किलो 80 रुपैयाँका दरले एकमुष्ट रूपमा कृषकलाई उपलब्ध गराउने भएकाले यस वर्ष कृषकलाई टोकोमा बोकेर बजार खोज्दै जानुपर्ने बाध्यता हटेको छ र कृषकहरू पनि धेरै खुसी भएको नगर प्रमुख रोकाएले बताउनुभयो। नगरपालिकाभरिका सम्पूर्ण कृषकको अंगूर किन्दा करिब 10 लाख खर्च हुने अनुमान गरिएको नगरपालिकाले जनाएको छ। अघिल्ला वर्षहरूमा अंगूर नबिक्दा कृषकहरूलाई समस्या हुने गरेको थियो। दाङमा साना किसान उद्यममा जोडिएका छन्। ज्याला मजदुरी गर्नेहरू अहिले कृषि तथा पशुपालन व्यवसायमा जोडिँदा आम्दानी पनि बढ्दै गएको छ। स्थानीय सरकारले साना किसानहरूलाई प्रोत्साहन हुने गरी कार्यक्रम बनाउन थालेपछि सहज भएको छ।
दाङमा साना किसान उत्पादनमा जोडिएपछि आम्दानी वृद्धि भएको छ। कृषि, पशुपालन तथा उद्यमशीलतामा जोडिएपछि साना किसानको आम्दानी बढ्न थालेको हो। केही समय बङ्गुरले राम्रो बजार पाएको थिएन। पुनः बङ्गुरले राम्रो मूल्य पाउन थालेपछि साना किसान खुसी भएका छन्। बङ्गुर पालन व्यवसायबाट आम्दानी लिन थालेको राप्ती गाउँपालिकाका किसान रामकृष्ण चौधरीले बताउनुभयो।
बच्चा माउ बनैले रही, बच्चा देले रहे, त्यो बजार भाउ नहीं रहे, तब घाटा लागल, तब ओठे से नहीं बच्चा माउ नहीं निकलले हुए। अब ओठे से फेन अब आजकल सुरु कैना विचार बा फिर से।
यस्तै भूमिहीन किसानलाई व्यवसायिक खेतीमा जोड्न जग्गाको भाडामा अनुदान दिन थालिएको छ। जग्गा जमिन आफ्नो नाममा नभए पनि किसानले मेहनत गरेर आम्दानी गर्न सफल भएका छन्। पत्थरगढवा निवासी किसान रामदेवाली चौधरीले तरकारी खेतीबाट आफू सन्तुष्ट रहेको बताउनुभयो।
मजदुरी नहीं जैठी आजकल, अब जौन तौन है तिनक तरकारी खेती करठी है, घर ही मन रठी ठीक है। पर अब मने जाप कले से करे फिर नहीं सकब अब और काम गिट्टी बालू बोके नहीं सकब, उमेर गई गेल हमार जांगर घट गइल। अब यह कुल करके हमने खुशी बाटी कहे परला।
स्थानीय सरकारले भूमिहीन किसानलाई लक्षित गरेर करार खेती कार्यक्रम लागू गरेको छ। गत वर्ष पनि यो कार्यक्रम गरिएको थियो। यस वर्ष पनि कार्यविधिमा केही संशोधन गरेर पुनः कार्यक्रम लागू गरिने भएको छ। भूमिहीन साना किसान करार खेतीबाट लाभान्वित भएको कृषि शाखा प्रमुख सीमा भट्टले बताउनुभयो।
गत वर्ष चाहिँ हाम्रो मापदण्ड अलिकति अब पहिलो वर्ष भयो, अलिकति मापदण्ड अलि हामीले अलि माथि नै बनाएका थियौँ। भनेको जस्तो कि 10 कट्ठाभन्दा माथि लिजमा लिएको हुनुपर्ने भन्ने मापदण्डहरू थियो। त्यसलाई चाहिँ अलिकति कम गरेर साँच्चीकै सुकुम्बासी भूमिहीन किसानहरूको लागि नै लक्षित गरेर अलिकति कार्यविधिलाई परिमार्जन गरेर चाहिँ यो वर्ष पनि हामीले कार्यक्रम सञ्चालन गर्छौँ।
साना किसानलाई लक्षित गरेर उत्पादन र आम्दानी बढाउन सरकारले अझै लगानी गर्न आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पाल्पाको निजदी गाउँपालिकाले विद्यार्थीहरूलाई दिवा खाजा बापत 20 रुपैयाँ उपलब्ध गराउने भएको छ। गाउँपालिकाले कक्षा 8 सम्मका विद्यार्थीहरूलाई दिवा खाजा बापत चालु आर्थिक वर्षदेखि सो मात्रामा रकम उपलब्ध गराउने भएको हो। प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्मका विद्यार्थीले दैनिक 20 रुपैयाँको दरले खाजा खान पाउने गाउँपालिकाले जनाएको छ। संघीय सरकारले हाल प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई मात्र 15 रुपैयाँको दरले दिवा खाजा उपलब्ध गराएको छ। भोको पेटले राम्रोसँग पढ्न नसकिने भएकाले हाल 8 कक्षासम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था गरिएको गाउँपालिकाका अध्यक्ष मुक्त बहादुर सारूले बताउनुभयो। यसले विद्यार्थीहरूको उपस्थितिमा पनि नियमित हुने र विद्यालय छाड्नेको संख्यामा पनि कमी आउने विश्वास लिएको अध्यक्ष सारूको भनाइ छ। संघीय सरकारले यस वर्ष कक्षा 6 को समेत बजेट कटौती गरेकोले गाउँपालिकाले दिवा खाजा कार्यक्रमलाई थप व्यवस्थित बनाउन बजेट विनियोजन गरेको प्रमुख प्रशासकीय अधिकृत ध्रुव दयालले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुको शुद्धोधन गाउँपालिकाको 8औं गाउँसभा सम्पन्न भएको छ। शुद्धोधन गाउँपालिका समृद्धिको आधार शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र भौतिक पूर्वाधार भन्ने मूल नाराका साथ 8औं गाउँसभा सम्पन्न भएको हो। शुद्धोधन गाउँपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को लागि 56 करोड 48 लाख 8 हजार रुपैयाँ बजेट विनियोजन गरेको छ। शुक्रबार आज लवनीमा आयोजना गरिएको 8औं गाउँसभामा अध्यक्ष कमलेश शरण चौधरीले उक्त बराबरको बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सोमध्ये चालु प्रशासनिक खर्च 39 करोड 9 लाख 64 हजार, पुँजीगत खर्च 17 करोड 38 लाख 44 हजार रहेको छ। सो अवसरमा गाउँपालिकाका आगामी वर्षको नीति तथा कार्यक्रम पनि प्रस्तुत गरिएको छ भने नीति तथा कार्यक्रम सर्वसम्मतले पास भएको छ। अध्यक्ष चौधरीले मावि तहमा अध्ययनरत छात्राहरूको लागि निशुल्क साइकल वितरण, गर्भवती सुत्केरी महिलाहरूलाई अध्यक्ष कोसेली कार्यक्रम जस्ता कार्यक्रमहरू प्रस्तुत गर्नुभयो। अध्यक्ष चौधरीले शिक्षा, स्वास्थ्य, कृषि, पशु, वन, वातावरण, पर्यटन जस्ता क्षेत्रमा पनि उल्लेखनीय नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको हवाई राज्यमा डढेलोका कारण 53 जनाको ज्यान गएको छ। हवाईको माउई टापुमा लागेको डढेलोका कारण ज्यान गुमाउनेको संख्या 53 पुगेको छ भने केही घाइते भएका छन्। त्यहाँ 1000 भन्दा धेरै मानिसहरू हराइरहेका अनुमान गरिएको माउई पर्यटकीय टापु मानिन्छ। मंगलबारदेखि सुरु भएको डढेलो फैलिएको छ। माउई टापु सहित हवाईको ठूलो भूभागमा भएको खडेरीका कारण पनि डढेलो लागेको हो। त्यहाँका हजारौं नागरिकहरूलाई अस्थायी आश्रयस्थलमा सारिएको छ। बिजुलीका पोल ढलेपछि 11,000 भन्दा धेरै मानिसहरू अन्धकारमा छन्। हवाईका गभर्नर जोस ग्रिनले धेरै वर्षपछि मानवीय क्षति भएको बताउनु भएको छ। उहाँका अनुसार 1700 भन्दा धेरै भवनमा क्षति पुगेको छ। ऐतिहासिक सहर लाहाइनाको 80% भाग प्रभावित भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले माउई टापुमा लागेको डढेलोलाई ठूलो विपद घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। अब आर्थिक समाचार।
सुनचाँदीको भाव आज पनि घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज सुनको भाव तोलामा 200 रुपियाँले र चाँदी 5 रुपियाँले घटेको हो। आज सुनको भाव तोलाको 1,11,100 रुपियाँ छ। हिजो 1,11,300 रुपियाँ थियो। हिजो सुनको भाव तोलामा 700 रुपियाँले घटेको थियो। यस्तै आज चाँदी तोलाको 1375 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। अब खेलकुद समाचार। जापानलाई हराउँदै स्विडेन फिफा महिला विश्वकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। आज न्युजिल्यान्डको इडेन पार्कमा भएको क्वार्टर फाइनल खेलमा सन् 2011 को च्याम्पियन जापानलाई 2-1 गोलले हराउँदै स्विडेन सेमी फाइनलमा पुगेको हो। स्विडेनका लागि अमन्दा इलेस्टेड र फिलिपा एन्जेलडलले गोल गरिन्। जापानका लागि होनोका हयासीले एक गोल फर्काइन्। जापानले खेलको 75औं मिनेटमा पेनाल्टी पाए पनि गोल गर्न सकेन। यस्तै आज बिहान भएको पहिलो क्वार्टर फाइनलमा नेदरल्यान्ड्सलाई अतिरिक्त समयमा 2-1 गोलले हराउँदै स्पेन पहिलो पटक सेमी फाइनलमा प्रवेश गरेको छ। अब मौसम समाचार। देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। बाँकी बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भोलिदेखि 3 दिनसम्म ठूलो पानी पर्ने सम्भावना, बाढी पहिरो र डुबानको उच्च जोखिम, सतर्कता अपनाउन सुझाव। कर्णाली प्रदेशबाट अख्तियारमा उजुरी पर्ने क्रम बढ्दो। 3 आर्थिक वर्षमा प्रदेशका 10 जिल्लाबाट 4734 वटा उजुरी दर्ता। लुम्बिनी प्रदेश सभामा दर्ता भएको निजामती कर्मचारी विधेयकको लागि सुझाव माग, सुझाव पेश गर्न 72 घण्टाको समय सीमा। अमेरिकाको हवाई टापुमा आगलागी हुँदा 53 जनाको ज्यान गयो, 1000 भन्दा धेरै मानिसहरू हराइरहेको अनुमान। र जापानलाई हराउँदै स्विडेन फिफा महिला विश्वकप फुटबलको सेमी फाइनलमा प्रवेश। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।